नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मेडिकल व्यवसायी दुर्गा प्रसाईको गिरफ्तारीलाई अन्यायपूर्ण र स्वेच्छाचारी कदम भन्दै तत्काल रिहाईको माग गरेपछि राजनैतिक वातावरण फेरि तातेको छ। ओलीले उपत्यकाका जनप्रतिनिधिलाई सम्बोधन गर्दै बोलेको यो बयानले सत्ता र विपक्षीबीचको आरोप प्रत्यारोपलाई अझ चर्काएको छ। उनले सरकारमाथि उठेका आरोप तथा प्रसाईले सार्वजनिक गरेको भिडियोको विषयमा स्पष्ट जवाफ दिन चुनौती दिए। बोलेको भरमा कसैलाई थुन्ने हो भने मुख बन्द पनि हुँदैन, सत्य रोकिँदैन। ओलीले यसलाई आधार बनाएर सरकारको कदममाथि प्रश्न उठाइरहेका छन्। प्रसाईले सोमबार बिहान भक्तपुरमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको भिडियोमा जेनजी आन्दोलन, तत्कालीन सरकार, सर्वोच्च अदालत, सिंहदरबारमा लागेको आगो, राजनीतिमा बाह्य प्रभाव समेतका गम्भीर आरोप लगाएका थिए। भिडियो बाहिरिएको केही घण्टामै मध्यराती प्रहरीले प्रसाईलाई पक्राउ गर्यो। यही शैलीमा गरिएको गिरफ्तारीप्रति ओली सर्वाधिक आलोचक बने। उनका अनुसार यस्तो तात्तातो शैली कानुनी राज्यमा मान्य हुँदैन, तर आलोचकहरू ओलीको नैतिकतामाथि प्रश्न गर्छन्, किनकि प्रसाईं ओली प्रधानमन्त्री भएका बेला पनि पटक पटक पक्राउ परेका थिए। ओली प्रधानमन्त्री हुँदा 2081 सालमा प्रसाईं 3 पटक प्रहरीले समातेका थिए, असोज, मङ्सिर र चैत महिनामा। त्यतिबेला लरेन्स बिश्नोई प्रकरण, साइबर अपराधको मुद्दा र तिनकुने घटनामा जोडिएको आरोपसहित उनलाई पक्राउ गरिएको थियो। पछि उनी धरौटीमा छुटे। यो समयको घटनाले अहिलेको बहसलाई झनै विवादास्पद बनाएको छ। विश्लेषकहरू ओलीले आफ्नै विगत बिर्सेर अहिले प्रसाईको पक्ष लिन खोज्नु राजनैतिक अवसरवाद मात्रै हो। प्रसाईं पछिल्लो समय झनै आक्रामक ढंगले राजनैतिक गतिविधि गर्दै आएका छन्। कहिले व्यवस्था परिवर्तनको आवाज, कहिले हिन्दू राष्ट्र स्थापनाको अभियान, कहिले देशव्यापी बन्दको आह्वान। उनका गतिविधिले प्रशासन र सुरक्षा निकायलाई सतर्क बनाएको थियो। उनले सार्वजनिक मञ्च र सामाजिक सञ्जालमा प्रहरी संगठन, गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म कडा भाषामा आलोचना गर्दै आएका थिए। प्रहरीका अनुसार उनका अभिव्यक्ति सार्वजनिक शान्तिमा खलल पुर्याउने किसिमका थिए। यही आधारमा मुलुकी फौजदारी कार्यविधिको दफा प्रयोग गरेर उनलाई पक्राउ गरिएको बताइएको छ। सरकारको तर्क छ, सुरक्षा चुनौती बढ्दै जाँदा राज्य चुप बस्न सक्दैन। गृह मन्त्रालयका अनुसार पछिल्लो सुरक्षा बैठकमा आन्दोलनका नाममा भड्काउने, उक्साउने, अराजक बनाउने गतिविधिबारे गम्भीर छलफल भएको थियो। प्रसाईले मङ्सिर 7बाट हिन्दू राष्ट्रका लागि आन्दोलन सुरु गर्ने घोषणा गरेका थिए। सर्वसाधारणलाई खाद्यान्नदेखि इन्धनसम्म भण्डारण गर्न आह्वान गर्नु सुरक्षा दृष्टिले जोखिमपूर्ण भएको सरकारको दावी छ। प्रसाईको समर्थनमा नागरिक बचाउ दल नामक राजनैतिक दल दर्ता प्रक्रियामा छ। दलका सभापति माधव खतिवड़ाले प्रसाईकै सहयोगमा दल बनेको स्वीकार गरेका छन्। प्रसाईं औपचारिक रूपमा दलमा छैनन्, तर उनको प्रभाव स्पष्ट देखिन्छ। यसले प्रसाईको राजनैतिक आकांक्षाबारे थप प्रश्न उठाएको छ। विश्लेषकहरूको भनाइ छ, उनले आन्दोलन र अभियान भन्ने नाममा राजनैतिक आधार तयार गरिरहेका छन्। यही कारण प्रशासन झनै सतर्क बनेको छ। यसैबीच ओलीले भने सरकारको कदमलाई मध्यरातिको आतंक भन्दै मानवाधिकार उल्लङ्घनको आरोप लगाए। राष्ट्रिय मानवाधिकार आयोगले समेत बोलेको भरमा गिरफ्तारी गलत भनिसकेको भन्दै ओलीले सरकारलाई चुनौती दिए। भिडियोमा उठेका प्रश्नको जवाफ छ कि छैन, तर आलोचकहरू भन्छन् हिजो प्रसाईले ओलीमाथि समेत गम्भीर आरोप लगाएका बेला ओलीले त्यस बेलाको गिरफ्तारीलाई आवश्यक भनेका थिए। आज उनले प्रसाईको पक्षमा उभिएका छन्। जेनजी आन्दोलनबारे पनि ओली र प्रसाईको दृष्टिकोणले राजनीति झनै रोचक बनेको छ। ओली जेनजी आन्दोलनलाई स्वार्थ समूहको घुसपैठ भन्छन्। प्रसाईले त्यही आन्दोलनलाई बाह्य शक्तिको निर्देशन भएको दावी गर्छन्। दुवैका बोली फरक देखिए पनि आरोपको लक्ष्य एउटै, जेनजी आन्दोलन पछाडिका पात्र। यही समानताले ओली प्रसाईको पक्षमा खुलेको विश्लेषकहरू बताउँछन्। पक्राउपछि प्रसाईमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको छ। प्रहरीले गुण्डागर्दी, अराजकता फैलाउने, भिड भड्काउने, प्रहरी संगठनलाई बदनाम गर्ने अभिव्यक्ति तथा गतिविधिलाई मुख्य आधार मानेको छ। प्रसाईले फेसबुक मार्फत गृहमन्त्री, प्रहरी महानिरीक्षकदेखि जेनजी आन्दोलनका पात्रहरूमाथि दिएका टिप्पणीहरू पनि प्रहरीका अनुसार अनुसन्धानको घेरामा छन्। सोमबार मात्र उनले प्रहरी संगठनलाई अमानवीय भनेका थिए। यसैबीच जेनजी आन्दोलनका घटनामा ओलीकै भूमिकाबारे पनि युवाहरूले प्रश्न उठाइरहेका छन्। उनीहरू जेनजी आन्दोलनमा युवाहरू मारिएको भन्दै प्रहरी नेतृत्वसँगै ओलीलाई पनि जिम्मेवार ठहर गर्नुपर्ने माग गर्दै आएका छन्। ओली भने यो आन्दोलनलाई सबैले व्याख्या गरे जस्तै विद्रोह मान्दैनन्। उनका अनुसार भदौ 23 र 24 का घटना अर्कै उद्देश्यका समूहले बिथोलेको थियो। यही बहसले ओलीमाथि पनि राजनैतिक दबाव बढाएको छ। प्रसाईले आफ्नो भिडियोमा आगलागी, सरकारी हस्तक्षेप, संवैधानिक निकायको निर्णय प्रक्रिया, मन्त्रीपरिषद गठनका पछिल्ला गुप्त पक्षको प्रश्न उठाएका थिए। सरकारले यी सबै आरोपलाई निराधार भने पनि स्पष्ट जवाफ सार्वजनिक गरेको छैन। यही अस्पष्टताले बहसलाई थप चर्काएको छ। यता विपक्षी दलहरूले सरकारका कदमलाई खुलेआम नियन्त्रण नीति भन्दै आलोचना गरेका छन्। सत्ता पक्षले भने कानून अनुसारको कारवाही मात्र भएको बताइरहेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।